बाटो र यो यता पूर्वमा चाहिँ शक्तिखोर जाने बाटोको बिचमा यो सरकारी ओइलानी जग्गा भनेर राखेको, त्यतिखेर त्यही कागज त्यसरी बनाएर राखेको।
भन्नु खोज्नु भयो स्कुलको जग्गा होइन, यो सरकारी ओइलानी हो भन्नु खोज्नु।
हाम्रो ठम्मै चाहिँ त्यही छ। अब त्यो ठम्मै त्यो हुँदाहुँदै अहिले जुन नयाँ सरकार बनेको छ, नयाँ सरकारले ओइलानीमा बस्ने सुकुम्बासीले चेपेर बसेको ठाउँहरूमा उठाउने भत्काउने भन्ने छ। त्यो विषयमा चाहिँ हामी कति पनि आतङ्कित भएका छैनौँ, किनभने हामी सुकुम्बासी पनि होइन, यहाँ आएर फाँडेर बसेका पनि होइनौँ, यो विद्यालयको जग्गा हो भनेर चेपेर बसेका पनि होइनौँ। सरकारले त्यो बेलामा बस्नु हुँदैन भनेर ल्याएर हामीलाई जसरी राख्यो, त्यो अहिले नयाँ बन्ने सरकारले पनि त्यो हेर्छ, पक्कै त्यो हेर्छ र हाम्रो यो समस्या समाधान गर्छ। कसरी गर्छ भने राज्यले यसरी ल्याइसकेपछि राज्यले नै व्यवस्थापन गर्नुपर्छ भन्ने अहिलेको सरकारलाई त्यो त्यति कुरा थाहा छ।
कहाँ भत्काउनु लाग्यो भने त अब कहाँ जाने, कहाँ गएर बस्ने, त्यही त हो नि। बुढाबुढीको बिचल्ली होला भन्ने एउटा त्रास त हुन्छ नि, त्यही नै हो।
अब राज्यले के गरिदियो भन्ने हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
राज्यले त अब यही ठाउँमा थाहै गरिदिएदेखि हामीलाई हुन्थ्यो राम्रो भन्ने एउटा विचार, खुसी हुन्थ्यो भन्ने आनन्द हुन्थ्यो, बुढाबुढी राम्ररी सम्हालेर बस्न पाउँथ्यो। अनि यहाँबाट उठायो भने त कहाँ गएर तितर बितर भएर कहाँ गएर बस्ने हो, बुढाबुढीलाई कहाँ राख्ने हो भन्ने एउटा पिर चिन्ता छ नि बाबु, त्यही नै हो।
हुन्छ अहिले।
सन्चै छु अझैसम्म त।
अनि घर अरूले त ढलान गरेर घर बनाइसकेको रहेछ है।
बनाछन् सर, के गर्ने, बनाएको थिएँ, आफू त बनाउन पाइएको छैन।
हजुर।
यस्तै झोपरोमा बसिरहेको छु। यही पनि बस्न पाउँदैन भन्ने ठुलो ठुलो पिर छ। अब ठुलै अलि आफ्नो मात्रै बनाउन पाएदेखि अलिक घर बनाएर बसौँला भन्ने मन छ।
होइन, उहाँहरूको त अब पछि भत्काउनु पऱ्यो भने त धेरै खैर जानुभयो नि त।
खर्च धेरै धेरै जाने गइसके भने नि भयो। उसो भरे भत्काउन नपरोस्, भत्काउन नपरोस्, उनको पैसा खेर नजाउन्, अनि नजाउन् भन्ने आफ्नो मनमा छ। त्यो
सरकारले यतै मिलाएर राख्दै हुन्थ्यो भने।
यतै मिलाएर राखिदिएदेखि खुसी, मुठी खाए पनि मुरी खाए जस्तो हुन्थ्यो। अनि त्यत्तिकैमा सन्तोक हुन्थ्यो हामीलाई, खाएको पनि ज्यानमा लाग्थ्यो होला।
नगरपालिकाले त के भन्छ र, अब तपाईँहरू जसरी बसिरहनु भयो त्यसरी नै बस्ने हो। अब तपाईँहरूलाई मेरो म बसुन्जेल मबाट चाहिँ तपाईँहरूलाई केही गर्दिनँ भन्नुभएको मेरो साहबले त। अब व्यवस्थापन पनि केही छैन, अब बसुन्जेल चाहिँ तपाईँहरू ढुक्क पर जस्तो छ त्यसरी नै बस्नुहोस् भनेर हामीलाई त्यही भन्नुभयो।
नगरपालिका।
6 महिनाको लागि भनेर ल्यायो। अब 6 महिनाको अवधिभित्र नै हामीलाई यताउति गरिदिएको भए पनि हुन्थ्यो है। अहिले अब वर्षौँ वर्ष बित्यो, हामीले 10 वर्ष 11 वर्ष अब लागिसक्यो, तर पनि हामीलाई यो ठाउँमा थायी बसोबास पनि दिएन। अनि सधैँभरि नै हामीलाई पिर मर्का अनि हामीलाई धक्का आउने, अनि समाजबाट पनि सधैँभरि हेलचेक्र्याइँ कुराहरू हामीलाई दिइरहने, यस्तो यस्तो कुराहरूले हामीलाई सताइरहेछ अहिले।
नमस्कार। भनेपछि यो सबै घरहरूको टोइलेट चाहिँ यही हो?
यो त्यो बनाउँदाखेरि पहिला बनाउँदा त्यसरी बनाएको, अब घर बनाएपछि उनीहरू अपुङ्गै बनाउँछ।
ए, अब अहिले उनीहरूले घर बनायो नि पिलर हालेर, अहिले आफू आफ्नो बनाइसक्यो।
तिनीहरूले बनाइसकेका, आफू आफ्नो बनाइ।
पहिला चाहिँ यहीँ थियो सबैजना।
यहीँ थियो।
अहिले कतिवटा छ टोइलेट यहाँ?
अहिले यहीँ चारवटा छ, 1 2 3 चारवटा छ।
चारवटा चाहिँ कतिजनाले प्रयोग गर्छ अहिले चाहिँ?
अहिले त्यस्तै 8-9 घरको छ।
8-9 घरको टोइलेट यहाँ।
त्यो गरेको छ। यहाँ फोहोर भयो, अब घर बनाएपछि बनाउँछु भनिरहेको छ।
ए, घर नबनाउने कतिजना हुनुहुन्छ? बाँसकै घर हुने चाहिँ अहिले?
बाँसकै घर हुने, त्यो सरकारले बनाइदिएको घर कति घर पो छ, 9-10 घर छ कि के छ।
ए, त्यो चाहिँ सरकारले बनाइदियो हो?
सरकारले बनायो भने तिनीहरू सबै सरकार।
ए, सबै सरकारले बनायो। भाइ नमस्ते, हजुरको नाम चाहिँ?
नमस्कार, मनिता विक।
हजुरको गाउँ? पहिला
मेरो गाउँ इच्छाकामना काउले।
गाउँले होइन?
हजुर,
भनेपछि हजुर नि 72 सालमै आउनुभएको, बिहे भएर आयो।
म चाहिँ बिहे भएर आएको। हजुर,
ए, अनि कहाँ हुनुहुन्छ त ससुराहरू बुढाहरू?
घरतिरै हुनुहुन्छ, बाहिर हुनुहुन्छ बुढो चाहिँ, अनि ससुरा चाहिँ घरमै हुनुहुन्छ।
घरतिरै हुनुहुन्छ। बुढा बाहिर हुनुहुन्छ।
हजुर,
अनि कति भयो तपाईँ बिहे गरेर आउनु भएको?
8 वर्ष भयो भइसक्यो।
8 वर्ष भइसक्यो। ए, माइती चाहिँ कहाँ हो नि?
माइत मेरो मुङलिङ।
मुगलिन हो। अनि अब के भन्नुभएको त बुढाले ससुराले? अब यहाँ बस्नलाई के हो के हो डर छ, अन्यत्र जग्गा जमिन यताउता लिएर घर बनाएर अन्यत्र बस्ने पर्छ कि भन्ने सोच बनाएको छैन?
त्यो अवस्थै छैन, केही पनि छैन।
अनि उता बुढाले कमाएको पैसाहरू भर्खर जानुभयो।
भर्खर जानुभयो। हजुर, 1 महिना हुनुभयो।
साँचो खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म चितवन जिल्लाको कालिका नगरपालिका 7 को यो जुटपानी भन्ने ठाउँमा छु। दर्शक महानुभावहरू, यो जुटपानीमा देखिरहनुहुन्छ यो ठाउँलाई 24 घरे पनि भनेर चिनिँदो रहेछ। यो टोललाई चाहिँ विशेष गरी 2072 सालको भूकम्पमा यहीँ चितवनको अलिकति माथिबाट चाहिँ जिल्ला प्रशासन कार्यालयले नै उहाँ चाहिँ बस्नलाई जोखिम भयो भनेर चाहिँ अहिले उहाँहरूलाई यहाँ 24 घरलाई चाहिँ यहाँ ल्याएर स्थानान्तरण गरिएको रहेछ र त्यसैले यो टोलको नामै 24 घरे रहेको छ। र यो चाहिँ उहाँहरू बसिरहेको जग्गा चाहिँ यहीँ नजिकै रहेको स्कुलको जग्गा रहेको छ भन्ने कुरो जानकारी आएकोले र यहाँका सम्पूर्ण मानिसहरू अहिले चाहिँ अन्यत्र यो विभिन्न ठाउँहरूमा अहिले आएको नयाँ सरकार अर्थात् बालेन सरकारले डोजर आतङ्क मचिरहँदा, सुकुम्बासीहरूलाई हटाइरहँदा विभिन्न सार्वजनिक स्थलमा बसेका मानिसहरूको अहिले पिर चिन्ता लिइरहेको अवस्थामा यहाँको सरहरूको के सोचिरहनु भएको छ, के छ अवस्था बुझ्नको लागि म ठ्याक्कै यहाँ अहिले आइरहेको छु टोलमा। यहाँ सर हुनुहुन्छ। हजुरको शुभ नाम?
नमस्कार, म गोपीबहादुर विश्वकर्मा।
हजुर कहाँ पढाउनुहुन्छ सर?
म रेडक्रस ग्राम माध्यमिक विद्यालय कालिका नगरपालिका 6 मा पढाउँछु।
म त्यहाँ पढाउनु। जस्तो यो म अहिले त टोल छिरिरहँदा मैले अघि सबै कुराहरू भनिरहँदा के सोचिरहनु भएको छ तपाईँहरूले?
अहिले मैले त्यस्तो केही सोचेको छैन। जुन 72 सालमा भूकम्प गयो त्यस पश्चात हामी त्यहाँबाट त्यहाँ बस्नु हुँदैन।
कहाँ भन्नाले पुरै ठेगाना भनिदिनु मलाई तपाईँहरूको पुरानो एड्रेस।
त्यहाँ त्यतिखेर काउले गाविस वडा नम्बर 9 गुछीबाङ भन्ने ठाउँ थियो। हाल अहिले इच्छाकामना गाउँपालिका वडा नम्बर 2 भएको छ। तत्कालीन अवस्थामा भूकम्प गइसकेपछि हामीलाई त्यहाँ बस्न योग्य छैन भनेर भूगर्भविदले त्यहाँ सर्वेक्षण गरेर हेरिसकेपछि मानवीय हिसाबले सामाजिक रूपमा बस्न ठिक छैन भनिसकेपछि हामीलाई यहाँनिर कालिका नगरपालिका वडा नम्बर 7 मा अवस्थित यो टोलमा ल्याएर राख्नुभएको। यो साबितको शक्तिखोर गाविस वडा नम्बर 9 मा पर्थ्यो। अहिले हामी यसरी आएर बसिरहेका छौँ। यसरी बसिराख्दाखेरि अहिले नयाँ सरकार बनिराख्दाखेरि हामी आतङ्कित भएका छैनौँ। किन छैनौँ भने त्यहाँ बस्न योग्य छैन मानवीय हिसाबले। त्यसकारणले तपाईँहरूलाई स्थानान्तरण गरेर हामीलाई यहाँनिर ल्याइसकेपछि यो अहिले जुन अघि तपाईँले भन्नुभयो यो विद्यालयको सार्वजनिक जग्गामा राखिएको छ भन्ने कुरा अघि तपाईँले राख्नु भएको थियो, त्यो विषयमा म थोरै कुरा राख्छु। तत्कालीन अवस्थामा यो स्थानीय सरकार नहुँदाखेरि यो त्यति बेला गाविस हुँदाखेरि के भएको थियो भने यो जग्गा विद्यालयले संरक्षण गरिराखेको त भन्ने कुरा सुनेका थियौँ। तर पनि यो जिल्ला वन कार्यालय, जिल्ला दैविक प्रकोप समिति अनि त्यो बेलाको जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालय र राजनीतिक दलका सबै दलहरूको प्रतिनिधित्वको मिटिङ बसेर यो पूर्वमा कयरकालीका कुलो, के अरे पश्चिममा यता चारधारे, दक्षिणमा यो बाटो र यो यता पूर्वमा चाहिँ शक्तिखोर जाने बाटोको बिचमा यो सरकारी ओइलानी जग्गा भनेर राखेको। त्यतिखेर त्यही कागज त्यसरी बनाएर राखे।
भन्नु खोज्नुभयो स्कुलको जग्गा होइन, यो सरकारी ओइलानी हो भन्नु खोज्नुभयो।
हाम्रो ठम्मै चाहिँ त्यही छ। अब त्यो ठम्मै त्यो हुँदाहुँदै अहिले जुन नयाँ सरकार बनेको छ, नयाँ सरकारले ओइलानीमा बस्ने सुकुम्बासीले चेपेर बसेको ठाउँहरूमा उठाउने भत्काउने भन्ने छ। त्यो विषयमा चाहिँ हामी कति पनि आतङ्कित भएका छैनौँ। किनभने हामी सुकुम्बासी पनि होइन, यहाँ आएर फाँडेर बसेका पनि होइनौँ, यो विद्यालयको जग्गा हो भनेर चेपेर बसेका पनि होइनौँ। सरकारले त्यो बेलामा बस्नु हुँदैन भनेर ल्याएर हामीलाई जसरी राख्यो त्यो अहिले नयाँ बन्ने सरकारले पनि त्यो हेर्छ, पक्कै त्यो हेर्छ र हाम्रो यो समस्या समाधान गर्छ। कसरी गर्छ भने राज्यले यसरी ल्याइसकेपछि राज्यले नै व्यवस्थापन गर्नुपर्छ भन्ने अहिलेको सरकारलाई त्यो त्यति कुरा थाहा छ। हामी पनि ढुक्क छौँ। अब आउने नयाँ सरकारले झन् हामीलाई राम्रो तरिकाले यहीँ अथवा अन्यन्त्र बसोबास गर्छ र हामी त्यसमा ढुक्क छौँ। हामीलाई त्यस्तो आपत्ति मान्ने, हामीलाई लखटेर अरू अहिले जसरी उदाहरण देखिया छ ठाउँ ठाउँमा रुवाबासी छ बच्चाहरूको होइन, सुत्केरी आइमीहरूको, त्यस्तो हामी हुँदैनौँ, पार्दैन भन्ने हामी ढुक्क छौँ।
उताबाट आउँदाखेरि सरकारले ल्याउँदा 24 घर भन्नुभयो, अहिले ठ्याक्कै कति घर हुनुभएको छ तपाईँहरू?
अहिले 29 घर भएको,
29 घर हुनुभयो। यो घरहरू जम्मै तपाईँहरू आफैले बनाउनु भयो कि सरकारले बनाइदियो?
यो आफैले बनाएको। त्यो बेलामा आर्यन संस्थाले त्यो बाँस बारेको घर बनाइदिएको थियो सबैलाई, 24 घरलाई।
पहिला बाँसको बारेर बनाइदियो।
त्यसपछि बनाइयो,
अनि यो जस्तो यो ठाउँ पनि यो तेरो, यो तेरो, यो तेरो भनेर पहिले छुट्याइदियो कि आफै पनि?
पहिले अटोमेटिक छुट्याइदिएको थियो, एउटा बिचमा गल्ली थियो, यहाँबाट यहाँसम्म एउटा घरको यो यति घरको भन्ने थियो, त्यसरी छुट्याएको थियो र त्यसरी नै बस्यौँ। अनि बाँस कुहिँदै गयो, त्यो कुहिँदै गइसकेपछि आफ्नो ज्याला मजदुर गरेर कमाएको पैसाले ब्लक लगाएर अहिले बराबर जति भनौँ न त्यति चाहिँ बसिया छौँ।
अनि तपाईँहरूले कमाएको पैसाले यहाँ बनाउनु सट्टा अन्यत्र जग्गा घडेरीहरू लिनु भएको छैन?
अरू त्यस्तो छैन,
कसैले पनि किन्नु भएन? अनि दायाँ बायाँ घडेरी
एक दुई घर कसैले ल्यायो होला। अनि माध्यमिक विद्यालय कालिका नगरपालिका 6 मा पढाउँछु।
मात्रै पढाउनु। जस्तो यो म अहिले टोल छिरिरहँदा मैले अघि सबै कुराहरू भनिरहँदा के सोचिरहनु भएको छ तपाईँहरूले?
अहिले मैले त्यस्तो केही सोचेको छैन। जुन 72 सालमा भूकम्प गयो त्यस पश्चात हामी त्यहाँबाट त्यहाँ बस्नु हुँदैन।
कहाँ भन्नाले पुरै ठेगाना भनिदिनु मलाई तपाईँहरूको पुरानो एड्रेस।
त्यहाँ त्यतिखेर काउले गाविस वडा नम्बर 9 गुछीबाङ भन्ने ठाउँ थियो। हाल अहिले इच्छाकामना गाउँपालिका वडा नम्बर 2 भएको छ। तत्कालीन अवस्थामा भूकम्प गइसकेपछि हामीलाई त्यहाँ बस्न योग्य छैन भनेर भूगोलविदले त्यहाँ सर्वेक्षण गरेर हेरिसकेपछि मानवीय हिसाबले सामाजिक रूपमा बस्न ठिक छैन भनिसकेपछि हामीलाई यहाँनिर कालिका नगरपालिका वडा नम्बर 7 मा अवस्थित यो टोलमा ल्याएर राख्नुभएको। यो साबितको शक्तिखोर गाविस वडा नम्बर 9 मा पर्थ्यो। अहिले हामी यसरी आएर बसिरहेका छौँ। यसरी बसिराख्दाखेरि अहिले नयाँ सरकार बनिराख्दाखेरि हामी आतङ्कित भएका छैनौँ। किन छैनौँ भने त्यहाँ बस्न योग्य छैन मानवीय हिसाबले। त्यस कारणले तपाईँहरूलाई स्थानान्तरण गरेर हामीलाई यहाँनिर ल्याइसकेपछि यो अहिले जुन अघि तपाईँले भन्नुभयो यो विद्यालयको सार्वजनिक जग्गामा राखिएको छ भन्ने कुरा अघि तपाईँले राख्नु भएको थियो, त्यो विषयमा म थोरै कुरा राख्छु। तत्कालीन अवस्थामा यो स्थानीय सरकार नहुँदाखेरि यो त्यति बेला गाविस हुँदाखेरि के भएको थियो भने यो जग्गा विद्यालयले संरक्षण गरिराखेको त भन्ने कुरा सुनेका थियौँ। तर पनि यो जिल्ला वन कार्यालय, जिल्ला दैविक प्रकोप समिति अनि त्यो बेलाको जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालय र राजनीतिक दलका सबै दलहरूको प्रतिनिधित्वको मिटिङ बसेर यो पूर्वमा कयरकालीका कुलो, के अरे पश्चिममा यता चारधारे, दक्षिणमा यो बाटो र यो यता पूर्वमा चाहिँ शक्तिखोर जाने बाटोको बिचमा यो सरकारी ओइलानी जग्गा भनेर राखेको त्यतिखेर त्यही कागज त्यसरी बनाएर राखेको।
भन्नु खोज्नुभयो स्कुलको जग्गा होइन, यो सरकारी ओइलानी हो भन्नु खोज्नुभयो।
हाम्रो ठम्मै चाहिँ त्यही छ। अब त्यो ठम्मै त्यो हुँदाहुँदै अहिले जुन नयाँ सरकार बनेको छ, नयाँ सरकारले ओइलानीमा बस्ने सुकुम्बासीले चेपेर बसेको ठाउँहरूमा उठाउने भत्काउने भन्ने छ। त्यो विषयमा चाहिँ हामी कति पनि आतङ्कित भएका छैनौँ, किनभने हामी सुकुम्बासी पनि होइन, यहाँ आएर फाँडेर बसेका पनि होइनौँ, यो विद्यालयको जग्गा हो भनेर चेपेर बसेका पनि होइनौँ। सरकारले त्यो बेलामा बस्नु हुँदैन भनेर ल्याएर हामीलाई जसरी राख्यो त्यो अहिले नयाँ बन्ने सरकारले पनि त्यो हेर्छ, पक्कै त्यो हेर्छ र हाम्रो यो समस्या समाधान गर्छ। कसरी गर्छ भने राज्यले यसरी ल्याइसकेपछि राज्यले नै व्यवस्थापन गर्नुपर्छ भन्ने अहिलेको सरकारलाई त्यो त्यति कुरा थाहा छ। हामी पनि ढुक्क छौँ। अब आउने नयाँ सरकारले झन् हामीलाई राम्रो तरिकाले यहीँ अथवा अन्यन्त्र बसोबास गर्छ र हामी त्यसमा ढुक्क छौँ। हामीलाई त्यस्तो आपत्ति मान्ने, हामीलाई लखटेर अरू अहिले जसरी उदाहरण देखिया छ ठाउँ ठाउँमा रुवाबासी छ बच्चाहरूको होइन, सुत्केरी आइमीहरूको, त्यस्तो हामी हुँदैनौँ, पार्दैन भन्ने हामी ढुक्क छौँ।
उताबाट आउँदाखेरि सरकारले ल्याउँदा 24 घर भन्नुभयो, अहिले ठ्याक्कै कति घर हुनुभएको छ तपाईँहरू?
अहिले 29 घर भएको,
29 घर हुनुभयो। यो घरहरू जम्मै तपाईँहरू आफैले बनाउनु भयो कि सरकारले बनाइदियो?
यो आफैले बनाएको। त्यो बेलामा आर्यन संस्थाले त्यो बाँस बारेको घर बनाइदिएको थियो सबैलाई 24 घरलाई।
पहिला बाँसको बारेर बनाइदियो।
त्यसपछि बनाइयो,
अनि यो जस्तो यो ठाउँ पनि यो तेरो, यो तेरो, यो तेरो भनेर पहिले छुट्याइदियो कि आफै पनि?
पहिले अटोमेटिक छुट्याइदिएको थियो, एउटा बिचमा गल्ली थियो, यहाँबाट यहाँसम्म एउटा घरको यो यति घरको भन्ने थियो, त्यसरी छुट्याएको थियो र त्यसरी नै बस्यौँ। अनि बाँस कुहिँदै गयो, त्यो कुहिँदै गइसकेपछि आफ्नो ज्याला मजदुर गरेर कमाएको पैसाले ब्लक लगाएर अहिले बराबर जति भनौँ न त्यति चाहिँ बसिया छौँ।
अनि तपाईँहरूले कमाएको पैसाले यहाँ बनाउनु सट्टा अन्यत्र जग्गा घडेरीहरू लिनु भएको छैन?
अरू त्यस्तो छैन,
कसैले पनि किन्नु भएन? अनि दायाँ बायाँ घडेरी
एक दुई घर कसैले ल्यायो होला अनि नत्र त्यस्तो छैन।
हो। त्यो आफूले घर किनिसकेपछि, घडेरी किनिसकेपछि यहाँ बस्नुभन्दा त्यतै बसौँ होला भन्ने मन लागेन?
खासै घरेटी चाहिँ किनेको छैनौँ। यहाँ घरेटी भइसकेपछि खेतमा गएर खेतीपाती गरेर खाने भनेर एक दुई गट्ठा खोलाको छेउतिर किनेका छौँ, त्यहाँ खेतीपाती गरिएको छ, यहाँ मजाले बसेर खाइएको छ।
खेत किन्नेले त खेती गरिरहेछ, अन्यले के कसरी जीविका चलाइरहेछ?
अन्यहरूले पुरानै पुर्खौली के अरे पेसा नै गरिरहेछन्, त्यसरी जीविकोपार्जन गरेका छन्। कतिले त ठेक्कापट्टा गरेका छन्, कतिले अध्या गरेर, कतिले जेला मजदुर गरेर त्यसरी नै बसेका छन्।
जस्तो सरकारले त अब त्यहाँ बस्नु नहुने भनेपछि केही समयको लागि अब अस्थायी रूपमा चाहिँ यहाँ राख्नको लागि भनेर ल्यायो होला। तपाईँहरू त यत्रो 10 वर्ष, झन्डै 10 वर्ष भइसक्दा पनि यहीँ बसिरहनु भयो नि त, अब अन्यत्र केही सोच्नु भएन,
सरकारले हामीलाई यहाँनिर लिएर आयो, त्यो अस्थायी रूपमा लिएर आयो।
अस्थायी रूपमा लिएर आयो
त्यो अस्थायी रूपमा ल्याउँदा पनि त्यति बेलाको सरकारले के भन्यो भने तपाईँहरूलाई त्यहाँ जाने वातावरण छैन, तपाईँहरूलाई यो अस्थायी हो, यहीँ हुन नि सक्छ अथवा अन्यत्र हामीले व्यवस्थापन गरिकन जाने हो, तपाईँहरू ढुक्क बस्नुहोस्, हामीले जुन ठाउँमा फेरि व्यवस्थापन गर्छौँ त्यो ठाउँमा गएर बसौँला अथवा यहीँ व्यवस्थापन ल्याएर त राखि नै सक्यो, तैपनि फेरि अर्को त्यस्तो कुरो आयो भने हामी गरौँला, व्यवस्थापन गरौँला भन्ने छ।
भनेपछि सरकारले हटाउन खोज्यो भने तपाईँहरू आफ्नै सुरमा जानु सक्नुहुन्छ, जानुहुन्छ त?
त्यसरी हटाउँदा आफ्नो सुरले जाने कुरो हुँदैन। राज्यले हामीलाई यसरी स्थानान्तरण गरेर ल्याइसकेपछि राज्यले नै
होइन, हरेक जिल्ला प्रशासनलाई त माथिबाट त चिठी त काटिसक्यो, अब उनीहरूले केही तयारी गर्दैछन् कि भन्ने कुरो हो।
होइन, उसले चिठी काट्यो होला, हाम्रो बस्तीको लागि काटे छैन होला, जसले अब बारी हपटेर बसेको छ, चेपेर बसेको छ, राज्यलाई अलिक अप्ठ्यारो बनाएको छ त्यस्तोलाई होला, नत्र हामी जस्तोलाई त्यो चिठी काटेको होइन जस्तै।
होइन, जस्तो चितवन राष्ट्रिय निकुञ्जकामा बस्नेहरूलाई त त्यहाँ त हटाउन सुरु गरिसकेको छ, यो पनि सायद वनमै पऱ्यो भने त हटाउला नि त भन्ने कुरो।
यो वनमा त ओइलाने जग्गा जम्मै वनमा छ भन्ने हामीले हेऱ्यौँ पनि, वन कार्यालयमा गएर उता मन्त्रालयमै गएर पनि हेऱ्यौँ, यो जङ्गलकोमै पर्छ। तर यो धेरै वर्ष यो राज्यले पनि यो हाम्रो आडैमा बस्नेलाई पनि त्यो उता पारी रापतीबाट ल्याएर राखेको 27-28 वर्ष भइसक्यो, 40-45 वर्ष जस्तो भइसकेको जङ्गल त जङ्गलै, त्यो बेलामा पनि एउटा कागज बनाएर ल्याएर राख्यो होला, त्यस्तो खालको जङ्गल हो। अहिले ठ्याक्कै त्यस्तो हपटे खोलाको छेउमा बसेको अनि राज्यलाई केही विकास निर्माण गर्न अवरोध गर्ने ठाउँमा बसेको होइन,
भनेपछि के हुन्छ त, तपाईँहरूले यहीँ मिलाएर यहीँ पूर्जा चाहियो भन्ने कुरो हो।
त्यस्तो होइन। हामीलाई राज्यले जहाँनिर अन्यत्र ठाउँमा राखिदिने भयो, यहीँ व्यवस्थापन गरेर राखिदिए पनि हामी त्यसमा खुसी छौँ।
अन्यत्र ठाउँ अन्यत्र लग्यो भने पनि तपाईँले बनाएको यत्रो लगाइँदाखेरि चाहिँ जानुभयो नि त, यत्रो राम्रो राम्रो घरहरू
त्यो त राज्यले व्यवस्थापन गर्ला, यत्रो लगानी गर्यो, यत्रो गरिसकेको छ, अर्को ठाउँमा लानलाई झन् बढी
त्यो राज्यले यो बना भने होइन होला नि त, घर तपाईँलाई घर बना भने त होइन होला नि त यो।
राज्यलाई व्यक्तिगत रूपमा कसलाई बना कसलाई नबना भन्छ र त्यो त आफैले जानेर बुझेर गर्नु,
होइन, मैले भन्नु खोजेँ यो हजुरहरूले यत्रो ढलान गरेर घर बनाउनु भएको छ, पिलर उठाएर होइन, यो त खेर गयो नि तपाईँहरूको, अन्यत्र लग्यो भने हुने केही सोच्नु भएन नि त पहिला।
त्यो त राज्यले नै व्यवस्थापन गर्ला, त्यो हामीले सोचेका छौँ। राज्यलाई हामी अप्ठ्यारो गर्दैनौँ, उहाँहरूले आर्थिक अवस्था सबै हेरेर नै केही व्यवस्थापन गर्नुहुन्छ। जाँदा पनि अब कुन अवस्थाले बनाएको छ, कुन अवस्थाले हामीले गरिदिनुपर्छ भनेर हामीले राज्यलाई सिकाइरहनु पर्दैन त्यो विषयमा।
त्यो कुरो त अब सुरुमा ल्याउँदा त प्रशासनले ल्यायो, यहाँ त सब स्थानीय सरकार छ होइन, कालिका नगरपालिका, त्यहाँसँग के समन्वय भएको छ? विशेष गरेर अब यो त यहाँ आएकोहरूलाई त स्थानीय सरकारले हेर्ने हो नि त।
स्थानीय सरकार हाम्रो लागि एकदम हाम्रो हातमा हुनुहुन्छ, उहाँले भन्नुभएको छ, उहाँको हातमा छौँ भनौँ, मैले अलिअलि बढी बोलेँ, उहाँको हातमा छौँ। उहाँले भन्नुभएको छ ढुक्क भएर बस्नुहोस्, मेरो सरकार हाम्रो सरकार अथवा कोही सरकार आउँदा नि तपाईँहरूलाई बिचल्ली हुँदैन, तपाईँहरू त्यो खालको मान्छे भनेर हामीलाई भन्नुभएको छ।
भनेपछि त्यहाँ पुरानो ठाउँमा फर्किने अवस्था छैन
पुरानो अवस्थामा फर्किनु 10 वर्ष भइसक्यो, जङ्गल भइसक्यो, त्यहाँ जाने कुरा छैन।
होला नि त। तपाईँहरू पूर्जाहरू के गर्नुभयो त्यहाँको पूर्जा?
पूर्जा सबै पूर्जा छ, सबैको प्रत्येक 24 घरको पूर्जा छ, त्यो त्यत्तिकै बसेको छ। हामी के पनि भन्न चाहन्छौँ भने तपाईँको यो मिडिया मार्फत अब त्यो पूर्जा उहाँ सरकारले नै लिएर हामीलाई त्यही पूर्जा जति जति जस्तो जस्तो छ त्यसरी नै राखिदियो भने झन् हामी खुसी हुन्छ।
त्यो ठाउँ चाहिँ कुन अहिले कुन पालिका पर्छ अहिले?
त्यो इच्छाकामना गाउँपालिका वडा नम्बर 2।
ओ, इच्छा कामना भनेपछि त्यहाँको स्थानीय सरकारको नागरिक हुनुभयो तपाईँ त होइन, इच्छा कामनाको नागरिक हुनुभयो होइन? भनेपछि इच्छा कामनाको तपाईँको सरकारले, स्थानीय सरकारले चाहिँ के भन्छ त त्यहाँको तपाईँको उहाँको नागरिक भइसकेपछि?
अब जहाँ जहाँ जग्गा छ त्यहीँको नागरिक हुन्छ भन्ने त्यो राम्रो कुरो हो। 2072 सालमा भूकम्प गयो, त्यसपछि नागरिकता उहीँ बन्यो, हामी उहीँ बस्यौँ, उहीँ हुर्क्यौँ, हामीले उहीँ व्यवहार उहीँ भयो, बुढाबुढी जम्मै हुर्क्यो।
नागरिकता त तपाईँको उहीँको, नागरिकता त उहीँको होला नि त।
भूकम्प गएपछि यहाँ आयौँ, यहाँ आइसकेपछि बसाइसराई गरेर यहीँ आयौँ, बसाइसराई ल्याइसक्यौँ।
बसाइसराई ल्याइसक्नुभयो,
हामी त यहाँको जनता, त्यहाँको भन्दा नि यहाँको जनता हो भन्ने 24 घरले बसाइसराई ल्याइसक्यौँ, ढुक्क छौँ हामी।
24 घरले बसाइसराई ल्याइसक्नुभयो।
कालिका नगरपालिका सातकै जनता हौँ, कालिका नगरपालिका सातैभित्र हामीलाई राख्छ भने मतदान गरिसक्यौँ, 2वटा 3वटा मतदान यहीँ गरिसक्यौँ।
अब भने तपाईँहरूले मतदान गर्ने यहीँ हो, यसपालिका गरिसक्यो यहीँ। अनि बसाइसराई चाहिँ कसरी ल्याउनु भयो त? पूर्जा छैन त यहाँ।
बसाइसराई पूर्जा नभए पनि अस्थायी प्रायः जसो यो कालिका नगरपालिकामा के अरे ओइलानीमा बस्ने मानिसहरू छन्, त्यसरी नै पालिकाले व्यवस्था मिलायो, त्यही अनुरूप हामी आयौँ।
यहाँ ठ्याक्कै जग्गा नहुने चाहिँ कतिजना छ त? अन्यत्र घडेरी नहुने
जग्गै नहुने भन्ने त अब हामी सबै जग्गावाला त हो नि, जम्मै नम्बरी जग्गा भएवाला त छौँ नि।
होइन, त्यहाँभन्दा बाहेक अन्त
त्यहाँभन्दा बाहेक त त्यो मैले उ गरेँ छैन, को कसो कति के के छ भन्ने कुरा। छोराहरू जम्मै विदेशतिर गएका छन्, उनीहरूले बाबुआमाले थाहै नभइकन कतै किने छैन किन होइन, नत्र थाहा भएको त एक दुई घरको होला, मेरो छ, अरूको मलाई खासै थाहा छैन।
अनि अब प्रशासनतिर पनि बुझ्नु भएको छ त अलिकति के छ कसो छ भनेर तपाईँहरूको अलिक मनमा अलिअलि कौतूहल त होला नि त केही केही।
योभन्दा 1-2 वर्ष अगाडि चाहिँ सबै बुझिया थियो, हामी यहाँबाट हट्नु पर्दैन भन्ने सम्म थियो। अब यो नयाँ सरकार आइकन चाहिँ हामी केही बुझेका छैनौँ। अब त्यो सरकारले जसरी प्रक्रिया अगाडि बढाउँछ त्यसमा हाम्रो साथ समर्थन छ, हामी ढुक्क छौँ, हामीलाई राम्रोसँग व्यवस्थापन गर्नुहुन्छ भन्ने।
सुरुमा बाँसको जुन घर बनाइदिने संस्था हुनुहुन्छ नि, त्यो संस्था चाहिँ अहिले सम्पर्कमा छ कि छैन त?
त्यो संस्थाको साथीहरूसँग सम्पर्क त त्यस्तै राम्रोसँग त भएको छैन, बेला बेलामा मैसँग गफ त हुन्छ हुन त। त्यहाँ के अरे रविन्द्र सिंह
अनि ठिकै छ, ठिकै छ। अनि तपाईँले यहाँ बसिरहँदा यहाँका स्थानीयहरू हुनुहुन्छ नि, छरछिमेकीहरू भनौँ न, वल्लो घर पल्लो घर परपरका मानिसहरू चाहिँ के भन्छन् यो बस्तीको बारेमा?
यो बस्ती यहाँनिर खाली राख्न पाएको भए अहिले हामीले अरू चिज केही बनाउन सक्थ्यौँ कि भन्ने उहाँहरूको भनाइ त छ कतिपयको। अब त्यसमा चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, उहाँहरूको चाहिँ मैले भन्न सक्दिनँ होला।
मैले यसो केही बुझ्दाखेरि कतिले यहाँ करोडौँ बजेट आएको थियो, यो बस्तीले गर्दाखेरि यहाँ बस पार्क बन्न पाएन, भवनहरू बन्न पाएन भन्ने जस्तो कुरा गरेर के हो यो हो?
त्यो त थाहा भएन मलाई। जो हामी बसिरहेका छौँ, जहाँनिर हामी भोगचलन गरिरहेका छौँ, त्यही ठाउँमा बजेट परे भए उहाँहरूलाई नै सोध्ने हो। अब हामीलाई त के सोध्ने, हामी बसिरहेका छौँ, हाम्रो लागि बजेट परे भए हामीले यो बाटोमा के के अनेक अनेक गर्थ्यौँ होइन, घर योभन्दा राम्रो बनाउँथ्यौँ होला।
ढलान गरिसक्यो होला
अरू बजेट कसरी परे हो त्यो चाहिँ हामीलाई थाहा भएन।
भने यहाँको स्थानीय।
यहीको लागि परेको बजेट भइदिएको भए यो अवस्था हुन्थेन होला, सबै घर राम्रो राम्रो भइसक्थ्यो होला।
अनि अघि एकजना दाइले भन्दै हुन्थ्यो यो टोललाई चाहिँ यहाँका टोल सुधार समितिहरूले पनि समावेश गरेन, यहाँका आउने सेवा सुविधाहरूमा यो टोललाई छैन भन्ने कुरो हो।
सेवा सुविधा त अहिलेसम्म केही पनि दिएको छैन, टोलमा पनि राखेको छैन। हामीले कागजपत्र बनाएर ओडामा पनि पेस गरेका थियौँ। तपाईँहरूको मात्रै टोल बनाउँदाखेरि अलि सङ्ख्या पनि पुगेन, त्यही 28-29 घरको बनाउनुभन्दा टोल धेरै नै छ। अब 2-4 दिनमा हामी त्यो टोलमा अर्को टोल बनाउने गरी त्यसलाई मर्ज गरौँला भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यसपछि चाहिँ अगाडि बढेको छैन प्रक्रिया।
भनेपछि यहाँ आउने खानेपानी, यो बत्ती बिजुलीहरू सबै छ।
सबै छ, राज्यले हामीलाई त्यो खानेपानी अनि अरू बिजुली बत्ती त्यो केही रोकेको छैन। जसरी नम्बरीमा बस्ने बिल्डिङहरू हुनेहरूको छ त्यसरी नै हामीले सेवा सुविधा अरू अरू नपा मात्रै हो, नत्र बिजुली खानेपानीले चाहिँ रोकवाट छैन।
ल तपाईँ त अहिले यहाँ यतिजना हुनुहुन्छ, अन्य हजुरको छरछिमेकीहरू पनि होला, अन्य धेरै मानिसहरूले हेरिरहनु भएको होला होइन, राज्यले पनि हेरिरहनु भएको होला, राज्यको कुनै अङ्ग वडा होइन, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्छौँ भने हामी आएर 10-12 वर्ष हुन लागिसक्यो, हामी बसेर बसी नै रहेका छौँ। हामी जसरी ढुक्करी बसेका छौँ अझ ढुक्करी बस्ने वातावरण बनाइदियोस् भन्न चाहन्छु होइन। अब अरू वरिपरि 10 वर्षको छिमेकी भने त हामी त छिमेकी अलि धेरै एकदम नजिकको मानिसक्यौँ, पुर्खैदेखि आएर बसिया हो कि जस्तो सम्बन्ध पनि भइसकेको छ। अब अरू चाहिँ।
होइन, म यसो घुम्छु, म यतातिर म यो झोला यहीँ छ, म ड्रोनबाट हान्दैछ माथि तर घुम्छु, घरहरू हेर्छु है। दर्शक महानुभावहरू, ए सुरुमा बनाइदिएको घर चाहिँ यही हो। ल, यो दायाँ बायाँ छैन है। आमा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबा।
हजुर नाम चाहिँ के पर्यो?
मेरो इन्द्रमाया हो बाबा।
इन्द्रमाया। घर चाहिँ हजुर कहाँ हो पहिला?
पहिला काउले हो बाबा।
काउले हो। कति भयो यहाँ आउनु भएको?
72 सालमा आएको हो। अनि खै कति वर्ष
भूकम्पपछि आउनुभयो। माथिको घर चाहिँ सबै बिग्रियो भयो थियो?
सबै भत्क्यो बाबा।
ए, अनि यहाँ को को हुनुहुन्छ तपाईँको चाहिँ?
मेरो छोरा बुहारी, 3टा नातिनीहरू अनि बुढा हुनुहुन्छ यही घरमा बाबा।
यही घरमा बसिरहनु भएको छ? अटाउँछ त सबैजना?
अब अटाउनु पऱ्यो, के गर्ने र।
अनि उहाँहरूले कामधाम कता के गरिरहनु भएको?
छोराले कसैको गाडी पायो भने गाडी चलाउँछ, बुढाले त्यही अर्काको ठेक्कामा अर्का बारीमा कमाएर खेती गरेर खान्छौँ। त्यही नै हो बाबा।
अनि यो त ओइलानी जग्गामा बनाएर रहेछ घर होइन?
हजुर।
अब के छ त, अन्यत्र जग्गा जमिन लिनुभएको कि छैन त? अब छैन।
छैन बाबा, छैन।
मनमा अलिअलि केही डर लागिरहेछ यो सरकारले दायाँमा भत्काइरहँदाखेरि?
भत्काउनु लाग्यो भने त अब कहाँ जाने, कहाँ गएर बस्ने, त्यही त हो नि, बुढाबुढीको बिचल्ली होला भन्ने एउटा तरास त हुन्छ नि, त्यही नै हो बाबु।
अब राज्यले के गरिदियो भन्ने हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
राज्यले त अब यही ठाउँमा थाहै गरिदिएदेखि हामीलाई हुन्थ्यो राम्रो भन्ने एउटा विचार, खुसी हुन्थ्यो भन्ने आनन्द हुन्थ्यो, बुढाबुढी राम्ररी सम्हालेर बस्न पाउँथ्यो। अनि यहाँबाट उठायो भने त कहाँ गएर तितर बितर भएर कहाँ गएर बस्ने हो, बुढाबुढीलाई कहाँ राख्ने हो भन्ने एउटा पिर चिन्ता छ नि बाबु, त्यही नै हो।
अहिले बुढाहरू कता पढिरहन् त?
यहीँ स्कुलमा पढेछन् बाबु।
यहीँ स्कुलमा पढिरहेको छ।
हजुर।
ल हुन्छ आमा, हस्। ल नानीहरू। भाइ नमस्ते, हजुरको नाम चाहिँ?
नमस्कार, मनिता विक।
हजुरको गाउँ पहिला
मेरो गाउँ इच्छा कामना काउले।
गाउँले होइन?
हजुर,
भनेपछि हजुर नि 72 सालमै आउनुभयो, बिहे भएर हो?
म चाहिँ बिहे भएर आएको। हजुर,
ए अनि कहाँ हुनुहुन्छ त ससुराहरू बुढाहरू?
घरतिरै हुनुहुन्छ, बाहिर हुनुहुन्छ बुढो चाहिँ, अनि ससुरा चाहिँ घरमै हुनुहुन्छ।
घरतिरै हुनुहुन्छ? ए बुढा बाहिर हुनुहुन्छ।
हजुर,
अनि कति भयो तपाईँ बिहे गरेर आउनु भएको चाहिँ?
8 वर्ष भयो भइसक्यो।
8 वर्ष भइसक्यो। ए माइती चाहिँ कहाँ हो नि?
माइत मेरो मुङ्लिन।
मुगलिन हो। ए अनि अब के भन्नुभएको त बुढाले ससुराले? अब यहाँ बस्नलाई के हो के हो डर छ, अन्यत्र जग्गा जमिन यताउता लिएर घर बनाएर अन्यत्र बस्ने पर्छ कि भन्ने सोच बनाएको छैन?
त्यो अवस्थै छैन, केही पनि छैन।
छैन। अनि उता बुढाले कमाएको पैसाहरू बाहिर जानुभयो?
भर्खर जानुभयो। हजुर, 1 महिना हुनुभयो।
ए अब कमाएर उ गऱ्यो भने पछि बनाउला भन्ने सोचमा हुनुहुन्छ।
अब त्यो जग्गा नै आफ्नो छैन, अनि घर कसरी बनाउने भन्ने सोचौँ।
ए भने सरकारले दियो एउटा हुन्थ्यो भन्ने कुरो। ल
सरकारले दिनु भइदिएको भए हामी दुःख जेलो गरेर केही गर्थ्यौँ भन्ने कुरा।
ए ल हुन्छ है त। ल बुवा यहाँ आउनु नि त, यहाँ हुनुहुँदो रहेछ त ससुरा उहाँ नै हो बुवा? ए मम्मी हो। आमा नमस्कार।
हजुर नमस्कार,
अनि सन्चै हुनुहुन्छ अहिले?
सन्चै छु अझैसम्म त।
अनि घर अरूले त ढलान गरेर घर बनाइसकेको रहेछ है?
बनाछन् सर, के गर्ने, बनाएको थिएँ, आफू त बनाउन पाइए छैन, यस्तै झोपडोमा बसिरहेको छु।
हजुर।
यही पनि बस्न पाउँदैन भन्ने ठुलो ठुलो पिर छ। अब ठुलै अलि आफ्नो मात्रै बनाउन पाएदेखि अलि घर बनाएर बसौँला भन्ने मन छ।
होइन उहाँहरूको त अब पछि भत्काउनु पऱ्यो भने त धेरै खैर जाने भयो नि त।
खर्च धेरै धेरै जाने गइसके भने नि भयो। अब उसो भरे भत्काउन नपरोस्, भत्काउन नपरोस्, उनको पैसा खेर नजाउन्, अनि नजाउन् भन्ने आफ्नो मनमा छ। त्यो
सरकारले यतै मिलाएर राखिदिए हुन्थ्यो भन्ने।
यतै मिलाएर राखिदिएदेखि खुसी, मुठी खाए पनि मुरी खाए जस्तो हुन्थ्यो। अनि त्यत्तिकैमा सन्तोक हुन्थ्यो हामीलाई, खाएको पनि ज्यानमा लाग्थ्यो होला। त्यत्तिकै धुर सक्दिनँ सर, नसक्ने।
अनि अब गाउँ फर्केर नजाने सर?
अब त यहीँ बस्यो 10-11 वर्ष भइसक्यो, 10-11 वर्ष भइसक्यो। अनि त्यहाँदेखिको अब वहाँ गएर खेती गरौँला, अनि जङ्गल बस्तु पालिसकेपछि जङ्गल जानु पर्यो, घाँस काट्न सक्दिनँ। अब यहीँ हिँडेको बानी भइसक्यो, बानी भइसकेपछि जान सक्दिनँ, गर्न सक्दिनँ केही। अब बुहारी पनि अब दुःख गर्न सक्दिनँ वहाँ गएर। अब खुर्पाको चुचोले ठुङ्गेर जानु पर्थ्यो घाँस काट्न, घरमा आउँदा खुर्पा चुचोले टेक्ने ठाउँ औँलाले टेकेर आइपुग्नु पर्थ्यो। अब झर्दाखेरिमा निङ्गला बोटा बाबियोमा समातेर घाँस काट्न झर्न पर्थ्यो। अनि खाने पानी छैन। त्यही दुःखले गरेर सरकारले यहाँ ल्याउनु भयो, ल्याउनु भयो। ल्याएर पनि अझसम्म जग्गा किन्न पनि सके छैन, घर बनाउन पनि सके छैन। त्यही दुःख गरेर खाइरहेको छु, लगाइरहेको छु। त्यतिकैमा
अब मिलाएर राखिदियो भने खुसी।
मिलाएर राखिदिएदेखि त नि मुठी खाए पनि मुरी खाए जस्तो हुन्थ्यो, सुख सन्तोक आनन्द हुन्थ्यो।
होइन अब छोराहरूलाई बुहारीहरूलाई अब मिहिनेत गर हो, पैसा कमाओ, अन्यत्र अब जग्गा जमिन किनेर घर रेट बनाएर बस्नुपर्छ भन्ने लाग्दैन र?
पैसा कमाऊ भन्ने लाग्छ नि सर, किन नलाग्नु। त्यो त छोरा बुहारीले जग्गा किन्न सक्न पाए कति आनन्द मेरो नातिहरूले गरेर खाइन्थ्यो। नाति छोरा बुहारी सबैलाई राम्रो हुन पाए आफूले त्यही राम्रो छ नि, खुसी छु। अब माथि गएर घर बनाएर बसौँला भन्नु पर्दैन, घर बनाउनलाई गाह्रो पर्छ, थोरै दिने पैसाले हुँदैन।
ल अनि तपाईँहरूले त उहाँ गाउँै छोडेर बसाइ सराइ लिएर आइसक्नु भएछ है सबै।
घरै घरै ल्याइसक्यो सर। घर बनाएर बस्नु सक्दैन उहाँ, घर बनाउने ठाउँ पानी छैन ठुलो कुरो।
त्यो ठाउँमा काउलेमा।
हजुर खाइरहेको पानी उँधोबाट जमिनबाट उर्लिएको पानी भूकम्पले गर्दा त्यो पानी यस्तै भए जस्तै भयो।
ए ल
अनि त्यो भएपछि त खाने पानी नभएसम्म मान्छे बस्न सक्दैन। अनि त्यही लागिले यहाँ ल्याउनु भयो सरकारले। अनि दुःख जेलो गरेर खाइरहेको छ। घर बनाउन पनि सकिएको छैन, बारी किन्न पनि सकिएको छैन, त्यतिकै बसिरहेको छु।
ल हुन्छ आमा, हस् है।
नगरपालिकाले त के भन्छ र, अब तपाईँहरू जसरी बसिरहनु भयो त्यसरी नै बस्ने हो। अब तपाईँहरूलाई मेरो म बस्नुन्जेल मबाट चाहिँ तपाईँहरूलाई केही गर्दिनँ भन्नुभएको मेरो साहबले त। अब व्यवस्थापन पनि केही छैन, अब बसुन्जेल चाहिँ तपाईँहरू ढुक्क पर जस्तो छ त्यसरी नै बस्नुहोस् भनेर हामीलाई त्यही भन्नुभयो।
नगरपालिका।
कुनै डोजर लाग्ने यताउता आतङ्क केही छैन हाम्रो कालिका नगरपालिकामा भन्नुभयो उहाँले।
ल ल हुन्छ है त। ल महिला
नमस्ते सर।
नमस्कार दिदी, के छ, आराम हुनुहुन्छ?
आरामै छु हजुर।
कति भयो हजुर पनि यहाँ आउनु भएको त?
यहाँ पहिले नै हो, हामी सुरुबाटै हो, 72 सालमै हो।
सुरुबाट 72 सालमै हो।
हजुर हजुर।
के भएर आउनुभयो त माथि गाउँ?
त्यहाँ भूकम्पले हामीलाई क्षति पुर्यायो, जम्मै हल्लाएर माऱ्यो, मान्छे माऱ्यो पनि। त्यहाँ चाहिँ अब सबै भित्र खोलेर धाँधर छ, अनि यो ठाउँ चाहिँ बस्न मिल्दैन भनेर हामीलाई अब राज्यले नै तपाईँहरू यहाँ हामी बस्न खोज्दा नि यहाँ बस्यो भने तपाईँहरूको यहाँ जोखिममा पर्दाखेरि हामी जिम्मा लिँदैनौँ भनेर हामीलाई यो ठाउँमा आतुरी गरेर ल्याउनु भयो। अनि त्यो ठाउँ एउटा खतरा ठाउँ पनि थियो, भिर कान्तर दार पार, हामीले कति भिरबाट लडेर मान्छेहरू पनि गुमायौँ है। त्यहाँ कति अहिले पनि पूजा लङ्गडाहरू यहाँ धेरै छन्। अनि हामीलाई चाहिँ लाग्थ्यो कि यस्तो भिर कान्तरबाट अन्त नै जान पाए पनि हुन्थ्यो, यस्तो सटी भराना कतै दिने भए नि यो जोखिमपूर्ण ठाउँबाट हामी अलिकति टाढा हुन पाए हुन्थ्यो भन्ने सोच चाहिँ भइरहेको थियो पहिला पनि। अनि आखिरी भूकम्पले हल्लाएर झन् हामीलाई त्यहाँ सबै त्यो पर्वतहरू हल्लियो, ए चुलीहरू सबै फुटेर झर्दाखेरि हामीलाई चाहिँ त्यहाँ अब जम्मै घरहरू चाहिँ एउटा पनि बसेन के, सबै बराङ बुरुङ भत्क्यो। अनि हामी चाहिँ तिरपाल टाँगेर बस्यौँ। हामी चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ यत्तिकै हल्लिरहने हो, जतिखेर पनि घाँस काट्न गए पनि त्यो झलुङ्गोमा जतिकै हल्लिरहने। अब सानो धक्का हान्दा पनि त्यो पहराहरू चाहिँ हल्लिँदो रहेछ। अनि हामी त त्यत्तिकै हल्लिरहने। अनि त्यहाँ त अनि आतुरी आतुरी गरी गरी खेतीपाती टिपटाप गरेर हामीले त्यही 72 सालभित्रैमा नै हामी यहाँ सबै झरिसकेको। अनि अब अहिले यति
त्यतिखेर त अब केही समयको लागि भनेर ल्याए राज्यले होइन?
6 महिनाको लागि भनेर, 6 महिनाको लागि भनेर ल्यायो। अब 6 महिनाको अवधिभित्र नै हामीलाई यताउति गरिदिएको भए पनि हुन्थ्यो है। अहिले अब वर्षौँ वर्ष बित्यो, हामीले 10 वर्ष 11 वर्ष अब लागिसक्यो, तर पनि हामीलाई यो ठाउँमा थायी बसोबास पनि दिएन। अनि सधैँभरि नै हामीलाई पिर मर्का, अनि हामीलाई धक्का आउने, अनि समाजबाट पनि सधैँभरि हेलचेक्र्याइँ कुराहरू हामीलाई दिइरहने, यस्तो यस्तो कुराहरूले हामीलाई सताइरहेछ अहिले पनि। तर पनि हामी पक्का हुन सकेका छैनौँ।
अझ फेरि अहिले झन् डर देखाइरहेको छ होइन?
अहिले झन् हामी जस्तो हजारौँ मानिसहरू कति रुने कराउने, कति मर्ने, विचलित हुने अवस्थामा पुगिसकेका छन् है। त्यही तराईले अहिले हामी पनि यहाँ धेरै दुखी छौँ। अब आफ्नो ठाउँमा जाउँ भनेदेखि त्यो ठाउँ पनि खतरा छ। अब यहीँ बसौँ भने राज्यले नै हाम्रो लाथालिङ्ग भाताभुङ्ग तितर बितर बनाउने होला भनेर हामी धेरै दुखी छौँ अहिले।
अब के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हुन सके हामीलाई धेर थोर जति भए पनि यही ठाउँमा थाहै गरेर हामीलाई खुसी दिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
ए हुन्छ, हस् आमा हस्।
हुन्छ।
कोही व्यक्तिहरूले कोहीहरूले चाहिँ यहाँ आफूले पुर्ख्यौँदेखि गरिरहेको पेसा गरिरहनु भएका पेसाहरू गरिरहनु भएको छ भने यहाँ रहेको 24 घरहरूमा आधा घरले शौचालय चाहिँ यता रहेछ। उहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा रहेका घरहरूको शौचालय भने यहाँ राखिएको रहेछ। सबैजना यहाँ आउनु पर्दो रहेछ।
बा नमस्कार। भनेपछि यो सबै घरहरूको टोइलेट चाहिँ यही हो?
यो त्यो बनाउँदाखेरि पहिला बनाउँदा त्यसरी बनाएको, अब घर बनाएपछि उनीहरू अपुङ्गै बनाउँछ।
ए अब अहिले उनीहरूले घर बनायो नि पिलर हालेर, अहिले आफू पनि बनाइसक्यो।
तिनीहरूले बनाइसकेका आफू आफ्नो यहीँ थियो।
पहिला चाहिँ यहीँ थियो सबैजना, अहिले कतिवटा छ टोइलेट यहाँ?
अहिले यहीँ चारवटा छ, 1 2 3 4वटा छ।
चारवटा चाहिँ कतिजनाले प्रयोग गर्छ अहिले चाहिँ?
अहिले त्यस्तै 8-9 घरको छ।
8-9 घरको टोइलेट यहाँ।
त्यो गरेको छ। यहाँ फोहोर भयो, अब घर बनाएपछि बनाउँछु भनिरहेको छ।
ए घर नबनाउने कतिजना हुनुहुन्छ? बाँसकै घर हुने चाहिँ अहिले?
बाँसकै घर हुने, त्यो सरकारले बनाइदिएको घर कति घर पो छ, 9-10 घर छ कि के छ।
ए त्यो चाहिँ सरकारले बनाइदियो हो?
सरकारले बनायो भने त यिनीहरू सबै सरकारले।
ए सबै सरकारले बनायो। ए ल आउनु बा। बा चाहिँ यहाँ यो काम गरिरहनु भएको रहेछ होइन?
के भन्नु लाग्यो,
हजुरले चाहिँ पहिले यो काम पहिल्यै जान्नुभएको थियो गाउँमै?
म गाउँमै गर्थेँ मैले सर।
गाउँमै गर्थ्यो, अहिले यहाँ पनि गरिरहनु भएको छ?
गरिरहेको छु नि। अब खानु पऱ्यो, लाउनु पऱ्यो, भुराहरू पाल्नु पऱ्यो, त्यही त हो।
पऱ्यो पऱ्यो। हजुरले चाहिँ घर बनाउनु भएको छैन यहाँ?
घर बनाएको छैन सर, बाँसको नै उयो।
त्यही बाँसको ऊ नै हो। अनि कति छन् भुराहरू, कति छन् बच्चा बच्चीहरू?
भुराहरू जान परिवार त 10जना छ।
10जना अटाइरह यहाँ।
छोराहरू दुईवटा विदेश छन्। अनि यस्तै त कोठा कोठा यसो भित्र बारेर बसिरहेको।
अनि विदेशमा गएका छोराछोरीले के भन्छ त? यहीँ सधैँ त यहीँ अट्दैन होला त,
अब बनाउला, अब के गर्ला हामी
जग्गा जमिन बाहिर किनेर बनाउँदै हुनुहुन्छ?
बारी अब उनीहरूले किन्यो भने मात्रै हो, नत्र भने छैन।
छैन।
साहुहरूकै यसो गरी खाने हो, निमे गर्दै खाँदै गर्ने के, त्यही त हो नि सर।
यो कामबाट चाहिँ कति आम्दानी हुन्छ त लगभग?
के आम्दानी हुन्छ खानालाई, यसो नुन तेलहरू खान, भुराहरूलाई कहिले कहिले 1-2 कट्टा चामल ल्याउनलाई त्यस्तै भइरहन्छ सर।
है। अब यहाँ बालेन सरकारले दायाँ हटाइरहेछन् सुकुम्बासीहरू होइन, सार्वजनिक जग्गामा बसेको होइन होइन,
हामी सुकुम्बासी पनि त होइन नि सर, होइन। हामीलाई त उहाँ माथिको विस्थापित गरेर यस्तो ठाउँ सरकारले यस्तोमा सरकारले हेर्दैन।
सरकारले नि ल्यायो।
यस्तो ठाउँमा बसेर तपाईँहरूलाई बारी चाहिँ नखोज्नुहोस्, बस्ने ठाउँ चाहिँ सुविधा ल्याएर भल बाढी नलाग्ने ठाउँ, यस्तै भिर पहिरो नलाग्ने ठाउँमा ल्याएर राखिदिनु भएको छ। यसो भइराखेको हो।
अब सरकारले ल्यायो, सरकारले जहाँ जान्छ त्यहीँ जान तयार।
त्यो त अब बारी दिन्छ, उता गऱ्यो भने तयार हुनु पऱ्यो नि त। अब कुरा त्यसरी हो।
अब फेरि यहाँ नि यसरी लिएर राख्ने, फेरि अन्यत्र नि फेरि यस्तै ठाउँमा लाने गरेर त जानुहुन्न, मिलेन।
त्यो त मिल्दैन नि, मिल्दैन सर।
अब मिलेसम्म यहीँ राख्दै हुन्थ्यो भने तपाईँहरू
हाम्रो लागि त अब हिँडै राख्दै बुढाहरूलाई पढाउन अन्त यता त्यता सजिलो छ। त्यही हो, गरी खानालाई दुःख गरेर खाने त हो नि सर, यस्तै यस्तै गरेर।
हो। ल हुन्छ बा, हस् ल।
हस् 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 हस्।